हामी केही वचन हेर्छौँ है। ल, यहाँनिर हामीले मत्ती, the Gospel of Matthew chapter 16, 16 अध्यायलाई पल्टाउँ र the Gospel of Matthew chapter 16 है, 16 अध्यायको हामीले पढ्छौँ। गोस्पल म्याथ्यू, जसलाई चाहिँ मत्तीको पुस्तक भनिन्छ है। ल, 16मा 16को 13लाई पढ त।
जब येशू सिजरिया फिलिप्पीका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र चाहिँ को हो?
ल हेर, हामी यहाँनिर के भयो भने येशू ख्रीष्ट आज यो लगभग अब अन्तिम अन्तिमतिर जाँदै हुनुहुन्छ। पहिलोचोटि येशू ख्रीष्टले चर्चको सम्बन्धमा घोषणा गरेको पाठ हो। पहिलोपल्ट चाहिँ येशूले म चर्च खडा गर्नेछु, म मण्डली खडा गर्नेछु भनेर यहाँनिर भन्नुभएको छ। र यो अवस्थामा के भन्नुभयो त चेलालाई भनेपछि, तिमीहरूले मलाई के भन्छौ? यहाँनिर आजको विषय नै के त भनेपछि हु जेसस is, प्रभु येशू को हुनुहुन्छ, को हुन्थ्यो, को हुनुहुन्थ्यो, हु जेसस is है। हामीले को प्रभु येशू को हुनुहुन्थ्यो त भनेर केही वचन हामीले हेर्छौँ। यहाँ एकजना व्यक्ति अर्को हुनुहुन्छ, अर्को वचनलाई पनि हामीले पढ्छौँ। हेर त, जाऊ त लुकाको पुस्तकमा जाऊ, लुका 19 अध्यायमा एकजना व्यक्ति, ए प्रभु येशू को हुनुहुन्छ त, हु is Jesus, प्रभु येशू को हुनुहुन्छ भनेर एकजना व्यक्ति चाहिँ प्रभु येशूलाई के त एउटा हेर्न आउनुभएको थियो। लुका 19 अध्यायमा जो व्यक्ति चाहिँ के भनेको छ, एउटा पुट्को हुनुहुन्थ्यो। उहाँ चाहिँ के हुनुहुन्थ्यो त, एउटा हेर्नमा चाहिँ के हुन्छ, उहाँको एउटा शरीरमा चाहिँ उहाँ पुट्को हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो जेसस को हुनुहुन्छ, येशू को हो? उहाँले भन्दै हुनुहुन्थ्यो। 19को 3लाई पढ त।
अनि उहाँ को हुनुहुँदो रहेछ भनी तिनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्, किनकि तिनी पुट्का थिए।
यहाँनिर के त उहाँ एकजना व्यक्ति के त जेसस को, हु is Jesus, उहाँ को हुनुहुन्छ भनेर चाहिँ आएका थिए। र हामीहरू पनि यहाँ के त जेसस येशू को हुनुहुन्छ, आखिर येशू हो को, हामीले यही वचनलाई चाहिँ केही हेर्नेछौँ है। ल, अब हामी प्रार्थना गर्छौँ। ल, प्रार्थना गर्छौँ। पवित्र पिता, स्वर्ग अनि पृथ्वीको मालिक, एकमात्र जीवित परमेश्वर जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो, आउनुहुने परमेश्वर, आज फेरि पवित्र यो सुन्दर अवसर तपाईँले दिनुभएको छ। आज हामीलाई आराधना उपासना चढाउनको लागि हे पिता तपाईँले हामीलाई यो ठाउँमा जम्मा गर्नुभएको छ। हे पवित्र पिता, विशेष हे मेरो बुवा पिता, अब हामी पवित्र पिता यसरी तपाईँको आत्मिक वचन सुन्नको लागि आएका छौँ। यो पुलपिटमा पवित्र पिता आज हे पवित्र विशेष उभिएको छु, स्वयं तपाईँको पवित्र आत्माको अभिषेक दिनुहोस्, पवित्र आत्माद्वारा बोल्नुहोस्, बिन्ती प्रार्थना गर्दछु। हे पिता, जो हामीले येशू को हुनुहुन्छ, आज प्रभु येशूले भन्नुभयो, येशू तिमीहरूले को भनेर भन्छ। आज एकजना व्यक्ति अर्को हुनुहुन्थ्यो जसले येशू को हुनुहुन्छ भनेर उहाँ हेर्नको लागि आज जो रुखमा चढ्नुभयो। पिता, आज हामीलाई पनि आज त्यो वचनहरू दिनुहोस् ताकि पवित्रता त्यो रूप आज यो संसारमा होइन, त्यो जीवनको रूपबाट हामी पवित्रता येशूलाई हेर्न सकौँ। पिता, हाम्रा समझहरू खोलिदिनुहोस्। पिता, हामी तपाईँका वचनहरूलाई पवित्रता आज खानाको लागि हाम्रा कानहरू खोलिदिनुहोस् र तपाईँका वचनहरूलाई हेर्नको लागि वा आँखाबाट छान्नको लागि हाम्रा आँखाहरू खोलिदिनुहोस्।
र पवित्र पिता, हाम्रा दिमागहरूमा, हाम्रा दिमागलाई पवित्र ताजा बनाउनुहोस्, ताकि तपाईँको वचनहरूलाई हामीले पचाउन सकौँ, डाइजेस्ट गर्न सकौँ र बुवा हृदयमा बुवा आज ट्रान्सफर गर्न सकौँ, हृदयमा राख्न सकौँ। पिता, पवित्र आत्माको त्यो सामर्थ्य दिनुहोस्। पिता, हामीलाई अनुग्रह दिनुहोस् र पवित्र तपाईँका वचनलाई सुन्न सकौँ। जो शैतानले ल्याउने डिस्टर्बेन्सहरू, जति पनि शैतानले विचलित बनाउने हाम्रा सोचहरूमा अनेकौँ कुरा हालेर पवित्र हामीलाई तपाईँको उपस्थितिबाट अलग लैजाने जति पनि योजना छन्, उसका प्रत्येक योजनालाई प्रभु येशूको नाममा बाँध्दछु। हे पिता, स्वर्गमा बाँधिनु हुनका लागि बिन्ती प्रार्थना गर्दै यो अन्तर बिन्ती प्रार्थना प्रभु येशू मसीहको उच्च महिमित नाममा चढाउँछु। हे पवित्र पिता, सुनेर गर्नुहोस्। आमेन। ल, हामीले यहाँनिर एउटा यो सजिलो विषय भन्ने कि यसलाई चाहिँ अप्ठ्यारो विषय भन्ने कि प्रत्येक क्रिस्चियनले, क्रिस्चियन भनेको ख्रीष्टका पाइला पछि गर्ने व्यक्ति, क्रिस्चियन भनेको ख्रीष्टका पाइला पछि गर्ने व्यक्ति। एउटा डाक्टरलाई पछि गरेर, डाक्टरका पाइला प्रत्येक पाइला पछि गरेर एक मान्छे डाक्टर हुन्छ। वकिलका पाइला पछि गरेर उसले प्रत्येक सालको साल उसले चाहिँ आज कति सालसम्म उसले चाहिँ एउटा वकिलका ती पद चिन्हहरू आज लेखेका प्रत्येक अक्षरहरूलाई उसले दिमागमा हालेर एउटा वकिल बन्दछ। प्रत्येक मान्छे यो संसारमा जे बन्दछ उसले चाहिँ एउटाको नक्कल गरेर त्यो बन्दछ। किन? संसारको कुराको लागि भनेपछि हामीहरू भनेको प्रभु, प्रभुको अर्थ हुन्छ परभु, पर प्लस भू बराबर प्रभु हुन्छ है। भनेको मतलब पर भनेको टाढा, कति टाढा? यो संसार, यो पृथ्वीभन्दा टाढा पर है। भू भनेको के? पृथ्वी, भूमि, बुझ्यौ? परभूको अर्थ के हो त? यो भूमि, यो पृथ्वी भन्दा पर भनेको के त? परभू भनेको त्यसैले भनेको भनेपछि हामी कसका पाइला पछि गर्दैछौँ त? प्रभु ख्रीष्टका पाइला हामी पछि गर्दैछौँ है। हामी यो संसारका कुनै चिज बन्नको लागि होइन, संसारको कुनै कुराको लागि होइन, तर हामी त्यो परभु, यो परको भूभन्दा पर हिँड्ने मान्छे, हामी भूभन्दा परको के भनेपछि चाहना गर्ने मान्छे भनेका पाउँ त हामीहरू हौँ। त अब किन त भनेपछि यो संसारमा मान्छेले के गर्न थाले त? संसारका मान्छेले के गर्न थाले भनेपछि संसारकै कुरालाई पछि गरेर कोही साइन्टिस्ट हुन लागे, कोही केही हुन लागे, कोही केही हुन लागे, र त्यो भइसकेपछि उनीहरू चाहिँ नष्ट हुन लागे। तर त्यो भइसकेपछि उनीहरूले चाहिँ त्यो ज्ञानलाई बटुलिसकेपछि के गर्न लागे त? त्यहाँ त्यो भित्र परमेश्वर को हुनुहुन्छ त, कसले बनायो त, के हो भनेर खोज्नुको सट्टामा उनीहरू के हुन लागे त? जब उनीहरू हिँड्दा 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 पुग्छन्, त्यहाँ चाहिँ के पाउँछन्? उनीहरूले केही नपाएपछि उनीहरू चाहिँ के हुन्छन्, यहाँ त केही छैन भनेर सबै मान्छे चाहिँ एथियस्ट आज चाहिँ उनीहरू चाहिँ के हुन लागे, आज तिनीहरू चाहिँ बिना एउटा धर्म, बिना धर्मी भन्ने के भन्ने एथियस्टलाई तिनीहरू चाहिँ त्यस्ता हुन लागे है। अनि आज जसले चाहिँ धर्म मानेका छन्, जसले चाहिँ ए कोही न कोही छ है, परभू आज कोही न कोही छ है भन्नेवाला जो चाहिँ बिना अनेकौँ धर्मावलम्बीहरू जो छन्, उनीहरू पनि के गर्न लागे त? उनीहरू खोज्दा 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 हिँड्दा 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 पुग्छन्। आखिर अन्तमा के नपाएपछि है तेरि आफ्नो शक्ति, एउटा शरीरको शक्तिलाई पत्ता लगाइसकेपछि उनीहरू के गर्न लागे त? आफै भगवानको ठाउँमा। किन त त्यहाँ त केही पनि छैन त। उनीहरूले एउटा शक्ति, यो शरीरबाट एउटा शक्ति प्राप्त गर्न थाले, किनकि यो शरीर के बनेको छ त? परमेश्वरको स्वरूप र समानतामा बनेको छ। यहाँ यो शरीरभित्र हामीले जुनसुकै कुरा खोज्छौँ त्यो कुरा हामीले पाउँदछौँ। र उनीहरूले कसैले के त आज एउटा मान्छेले 16 वर्षमा डाक्टर हुनु भनेको पनि उसले भित्र खोजेर चाहिँ त्यो हुनु हो। आज एउटा मान्छे के हुन्छ, 10 वर्षसम्म ऊ चाहिँ के हुन्छ, जङ्गलमा बसेर एउटा जादुगर हुन्छ, उसले चाहिँ के हुन्छ, ऊ पनि के हुन्छ, एउटा शक्ति हुन्छ। एउटा डाक्टरले त्यो शरीरको शक्तिलाई प्राप्त गर्छ, उसले चाहिँ पढेर पाउँछ भने चाहिँ एउटाले नपढेर के हुन्छ, आँखा बन्द गरेर पाउँछ, एउटा जादुगर भएर त्यस्तो किसिमको शक्ति पाउँछ। सबैले के पाएका छन् त? यो शरीरलाई चलाएर एउटा शक्ति पाएका छन्। र शक्ति पाइसकेपछि उनीहरूले के गरेका छन्? त्यो शक्तिलाई उनीहरूले के गरेका छन् त? आफै के भएका छन्? अब उनीहरू चाहिँ एउटा परमेश्वरको ठाउँमा गएका छन्। आज संसारमा जति पनि भगवानहरू छन्, जति पनि हामी भगवानको नाम भन्छौँ, उनीहरूको जन्म भयो, एउटा मानिसको जस्तै उनीहरूको जन्म भयो यो संसारमा। उनीहरू मानिस जस्तै उनीहरू हुर्के, हुर्किसकेपछि उनीहरूले आफूभित्रको शक्तिलाई प्राप्त गरिसकेपछि त्यो अद्भुत शक्ति जो उनीहरूको भित्र थियो, त्यो नेगेटिभ शक्तिहरूलाई उनीहरूले जगाइसकेपछि लास्टमा उनीहरू के भयो त? मानिसहरूले त्यो शक्तिलाई देखेर उनीहरूलाई के बनाइदियो? उनीहरूले भाङ खान्छन्, धतुर खान्छन्, उनीहरू पैसाले के भन्छ आज रन्डीबाजी गर्छन्, उनीहरूले सबै कुरा उनीहरूले गर्छन्। किन त? उनीहरू शरीर थिए, उनीहरू मानिस थिए, तर उनीहरूले के गर्यो? त्यो शक्तिलाई चलायो। मानिसभित्र के छ त? एउटा शक्ति छ। किनकि मानिस चाहिँ एउटा के त परमेश्वरको सामन्त र उसमा बनेको हो है। अब त्यसैले परमेश्वरले के गर्न लाग्यो त? त्यही मानिसको दशालाई देखेर मानिस जसको लागि बनाएको त्यो बनाएको बाटोबाट मानिस चिप्लेर आफै त्यो ठाउँमा पुग्न अन्धाधुन्दो त्यहाँ चाहिँ के भन्छ मान्छे यता र उता जान लाग्यो। अझ के भन्छ आज पुरै धर्महरू बन्न लागे, सबै कुरा मान्छेले आफ्नो इच्छाले खडा गर्न लाग्यो। जुन मानिसलाई परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनाएको, अब मानिसले के गर्न लाग्यो त? परमेश्वरलाई आफ्नै स्वरूप र समानतामा बनाउन। जसले चाहिँ कल्पना गर्छ त्यही कल्पना अनुसारका भगवानहरू तयार गर्न थाल्यो। आफैले चाहिँ उसले के गर्न लाग्यो त? भगवानहरू हेर त कति अचम्मको कुरा छ हो। एउटाले मिहिनेत गरेर के गर्छ त? कापीमा एउटा कोर्छ, उसले यति मिहिनेत गर्छ त्यो कोर्नको लागि। एउटाले एउटा माटोबाट चाहिँ एउटा भगवान बनाउनको लागि कति मिहिनेत गर्छ, एउटा पत्थरबाट, एउटा ढुङ्गाबाट एउटा भगवानको मूर्ति बनाउनको लागि कति मिहिनेत गर्छ उसले, यति मिहिनेत गर्छ उसले, त्यो भित्रको बुद्धिलाई चलाएर उसले के गर्छ, आफू भित्रको बुद्धिलाई चलाएर एउटा के भन्छ त्यो मूर्ति बनाउँछ। एउटा आफू भित्रको बुद्धि ज्ञानलाई चलाएर उसले के गर्छ, एउटा चाहिँ कोर्छ, उसले भगवानलाई कोर्छ। कोरिसकेपछि के गर्छ, उसले त्यो बेच्छ। उसले के गर्छ त? बनाइसकेको कुरालाई बिक्री गर्छ उसले। किन उसले बिक्री गर्छ? उसले त्यो बिक्री गरेको पैसाले आफ्ना जीवनका अभिलाषा पुरा गर्नको लागि, आफ्ना जीवनका रहर पुरा गर्नको लागि उसले के गर्छ? बेच्छ। उसले के बेच्यो? आफ्नो बुद्धिलाई बेच्यो। त्यो बुद्धिलाई के गर्छ? अरूले के गर्छ त? अब त्यसलाई चाहिँ घरमा एउटा राम्रो ठाउँमा राखेर अब के गर्छ, अर्को मान्छे गएर अब त्यसमा ढोक्छ। अब भन कि उसले कसलाई ढोक्दैछ त? भगवानलाई ढोक्दैछ, त्यो मान्छेले बनाएको बुद्धि ताकतलाई ढोक्दैछ। हामीलाई स्पष्ट छ कि त्यो मान्छेले बनाएको त्यो उसको ज्ञान हो, उसको बुद्धिले बनाएका हुन् तिनीहरू। अनि आज हेर, एउटाले बिजनेस गर्दैछ, एउटाले बिजनेस गर्दै गरेर त्यही बिजनेस गरेर एउटाले के गर्दैछ त? उसले आफ्ना जीवनका अभिलाषा पुरा गरेर एउटा बिजनेसम्यान भएर आज ठुला ठुला हेर त भगवान बेच्नेहरूका लाइन। एउटाले के गर्दैछ त? एउटा आफ्ना जीवनका अभिलाषा गर्दैछ। अर्को व्यक्ति जो छ ऊ चाहिँ त्यो अभिलाषा पुरा गर्नको लागि अब त्यसैको बुद्धिमा के गर्छ, ढोकेर ल म त यस्तो भएँ, मलाई निको बनाइदिए, मलाई यस्तो गरिदिए, अर्को ढोक्दैछ। आज त्यो अवस्था कस्तो भयो मान्छेको भयो। जसले भित्र त्यो मान्छेलाई चलाएको छ उसले चाहिँ के गरिरहेको छ, उसैको बुद्धिलाई अर्को पक्षले जसले चलाएको छैन, जसलाई चाहिँ थाहा छैन कि म को हो भन्ने कुरा थाहा छैन, जो मानिस मभित्र को छ भन्ने कुरा छ, उही के गर्दैछ, एक मान्छे बुद्धि चलाउँदैछ र भगवान बनाउँदैछ, अर्को मान्छे के गर्दैछ त, उसले त्यो नचलाएको कारण उसैको बुद्धिलाई के गर्छ, उसले ढोकिरहेको छ। उसले त्यो आशा गर्दैछ कतै म त्यो पनि पाउँछु कि के पाउँछु भनेर त्यसलाई ढोक्दै आज त्यस्तो आज भएर आज संसारमा हामीले चाहिँ करोडौँ 33 कोटी हामी देवी देवता भन्छौँ, आज हजारौँ हामीले चाहिँ मन्दिर देख्छौँ, हजारौँ देवता देख्छौँ। कारण किन त? मान्छे ज्ञान र आज बुद्धिलाई मान्छे त्यो अवस्था कसले देख्यो त? त्यो अवस्था परमेश्वरले माथिबाट देखिसकेपछि अब त के गर्ने त? यो त मान्छेलाई नै पुज्न लाग्यो, त्यसभन्दा त अब म आफै मान्छे भएर जान्छु। के भन्नु त? म आफै मान्छे भएर जान्छु है अब। अनि परमेश्वर हेर आजभन्दा 2024 वर्ष पहिला मानिस भएर अनि मानिसकै स्वरूप र मानिसकै समानतामा उहाँ चाहिँ पाप रहित भएर अब चाहिँ यो संसारमा आउनुभयो इजरायल। बाइबलमा भनिन्छ कि यरूशलेम भन्ने यस्तो ठाउँ हो जो चाहिँ यो संसारको यो पृथ्वी जो गोल छ त्यसको बीच मध्य भागमा पर्छ यरूशलेम।
इजरायलको त्यो यरूशलेममा यो पृथ्वीको मध्य भागमा बिचमा चाहिँ जन्मिनुभयो। अनि येशू ख्रीष्ट एउटा बच्चा भयो। अनि त्यो बच्चा जब जन्मिनुभयो, जन्मिसकेपछि उहाँलाई चाहिँ भन्छ, इङ्ग्लिसमा भन्छ पोन्टोन ब्रिज भन्छ, जो चाहिँ एउटा काठे पुल। अब मानिस, यो मानिस र परमेश्वरको बिचमा अब चाहिँ के त एउटा काठे पुल बन्नुभयो कि अब मानिसलाई चाहिँ यो के भन्छ पर भू भू यो भूबाट पर परमेश्वर कहाँ लैजाने एउटा काठे पुल भएर जो मानिसले विश्वास गर्दै थियो। अब यहाँनिर भन्छ के त त्यहाँ परमेश्वरले कलसीको पुस्तकमा जानुहोस् त, कलसीको पुस्तकमा जानुहोस्। हामी कलसीको पुस्तकमा यसरी भेटाउँछौँ। एफिसीको दोस्रो पत्र भन्दा पनि हुन्छ। एफिसी र कलसीमा येशू ख्रीष्टको विषयमा धेरै राम्रो कुराहरू उहाँको चाहिँ परिचय चाहिँ दिएको पुस्तक हो, पावलले चाहिँ दिनुभएको छ है। अब यहाँ कलसीको पुस्तकमा हामीले के पढ्छौँ त? 15लाई पढ त, 15लाई। कलसी 1:15।
उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ।
अब हामीले के भने त? येशू ख्रीष्ट को हुनुहुन्छ? Who Jesus is, who is Jesus? यहाँनिर के भयो त? उहाँ को हुनुहुन्छ त? उत्तर के छ त? He is the image of the invisible God. उहाँ के हुनुहुन्छ त? He is the image of the invisible God. अदृश्य परमेश्वरको के हुनुहुन्छ त? एउटा प्रतिरूप हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? येशू ख्रीष्ट जस्तो हुनुहुन्छ। परमेश्वर कसरी बोल्नुहुन्छ? येशू ख्रीष्ट जस्तो बोल्नुहुन्छ। हामी कहाँ जाउँ त? हामीले यहाँनिर के पढ्यो त? हामीले के पढ्यो त? He is the image of the invisible God, the firstborn over all creation. हुन्छ, सृष्टिका सबैभन्दा जेठो हुनुहुन्छ। अदृश्य परमेश्वरको उहाँ के हुनुहुन्छ? प्रतिरूप हुनुहुन्छ। भनेपछि आज कसरी येशू परमेश्वर कसरी बोल्नुहुन्छ? परमेश्वर कस्तो हुनुहुन्छ? येशू ख्रीष्ट जस्तो हुनुहुन्छ। परमेश्वर कसरी बोल्नुहुन्छ? हिब्रूको पुस्तकमा जाउँ त। 1 र 2लाई पढ्नुहोस् त। हिब्रूको 1 र 2, 1 र 2, हिब्रूको 1 अध्यायको।
परमेश्वर जो प्राचीन कालमा हाम्रा पितापुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो।
ल आज हामीले के भने त? यहाँनिर के भन्थ्यो? आज प्रभु कहाँ हुनुहुन्छ? आफ्ना पुत्रद्वारा, येशू ख्रीष्टद्वारा। अब प्रभु परमेश्वर कसरी बोल्नुहुन्छ? येशू ख्रीष्ट जसरी बोल्नुहुन्छ त्यसरी बोल्नुहुन्छ। परमेश्वर कसद्वारा बोल्नुहुन्छ? येशू ख्रीष्टद्वारा बोल्नुहुन्छ। येशू ख्रीष्ट कहाँ बोल्नुभएको छ? बाइबलका पानाहरूमा। अनि अर्को ठाउँमा यो हु जेसस is. हामी जाउँ यूहन्नाको पुस्तक 10:30लाई पढौँ। यूहन्नाको पुस्तक 10:30लाई हामी पढ्छौँ।
म र मेरो पिता एकै हौँ।
हु जेसस is? के भने त? म र मेरा पिता एक हौँ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँ परमेश्वरको आवाज हुनुहुन्छ। उहाँ परमेश्वरको बोली हुनुहुन्छ।
अनि अर्को ठाउँमा हामी जाउँ त भनेपछि उहाँ चाहिँ के हुनुहुन्छ त? एउटा पुल हुनुहुन्छ। कलस्सीको पुस्तकमा जाउँ त, कलस्सीको पुस्तकमा जाउँ हामी चाहिँ, उहाँ चाहिँ के हुनुहुन्छ? मानिस र परमेश्वर बिचको एउटा के हुनुहुन्छ? पुल हुनुहुन्छ। 22लाई पढ त,
कतिको?
1:22लाई।
तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनुभएको छ, तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति।
उहाँको शरीरद्वारा आफूसँग मिलाउनको लागि आज उहाँको शरीर के भनेपछि एउटा परमेश्वर र मानिसको बिचमा एउटा के हो त? एउटा बिच। तिमोथीको पुस्तकमा उहाँ चाहिँ एउटा मेडिएटर हो, जेससको हुनुहुन्छ त्यो भनेपछि अब चाहिँ यहाँनिर हामीले कुरा के गरेका हौँ? जेसस को हुनुहुन्छ? हामीले चाहिँ जेसस भनेको जीवन हुन्छ, बाटो, सत्य, जीवन म नै हुँ, पिता र म एउटै हुँ। हाम्रो लागि एउटा पाठको एउटा प्रयासित गर्ने एउटा पाठो हुनुहुन्छ उहाँ। उहाँ कस्तो जुन रूपले तपाईँ हेर्नुहुन्छ मात्रै के त परमेश्वर र मानिसको बिचमा एउटा के त एउटा मेडिएटर, एउटा पुल उहाँ, परमेश्वरको प्रतिरूप उहाँ भनेपछि अब जेसस त यो हुनुहुन्छ। भनेपछि अब कुरो यो छ, हामी कसरी चाहिँ क्रिस्चियन, अब कसरी चाहिँ उहाँका पाइन्छ? यो संसारमा पनि यस्तो छ हेर कि एउटा संसारको कुनै कुरा बन्नको लागि, संसारको कुनै कुरा सफल बन्नको लागि how can we be success on this earth, how can we get to our destiny, how can we touch to our. सबैभन्दा पहिलो कुरा सक्सेस हुनको लागि first of all we need to make our destination. हामीसँग सबैभन्दा आफ्नो चाहिँ के हुन्छ? डेस्टिनी हुनुपर्छ। अनि पहिलो स्टेपमा के हुनुपर्छ? हाम्रो डेस्टिनी हुनुपर्छ। अनि दोस्रो स्टेपमा we need to make strong our destiny. दोस्रो स्टेप हामीले चाहिँ के त अब हाम्रो डेस्टिनी, हाम्रो गन्तव्यलाई हामीले के बनाउनुपर्छ? बलियो बनाउनु। पहिलो हामीसँग डेस्टिनी हुनु पर्यो, दोस्रो हामीले त्यसलाई बलियो बनाउनु पर्यो, तेस्रो we need to work with consistency with our destiny. हामीले अनि के त त्यो जो हाम्रो डेस्टिनी छ त्योसँग हामीले चाहिँ लगातार त्यो के भन्छ कन्सिस्टेन्सी, एउटा घनत्व भएर चाहिँ हामीले हिँड्नु। त्यो डेस्टिनी जो हाम्रो डेस्टिनी छ, जो गन्तव्य छ, मैले बनाएको म यहाँ पुग्छु भनेको छ, त्यो चाहिँ के हुनु पर्यो? त्यो मेरो एक्सनमा बदलिनु पर्यो। मैले मेरो दैनिकी कार्य, दैनिकी काम कुरामा त्यो बदल्नु पर्यो। मेरो thought, I need to change my thought. Every single thought I need to change according to my destiny. मैले मेरो गन्तव्य चाहिँ बनाएको छु, एकातिर बनाएको छु, तर मेरो सोच चाहिँ एकातिर छ। भनेपछि they are inseparable, your thought and your destiny. तिम्रो कल्पना चाहिँ अर्को छ, तिमीले सोच्दैछौ अर्कै छ, जे सोच्दैछौ तिमी गर्दैछौ, त्यो तिमी गर्दैछौ, त्यो तिम्रो के भइरहेको छ? तिम्रो क्यारेक्टर भइरहेको छ, तिम्रो चरित्र भइरहेको छ। अब तिम्रो भन्दैछौ तिमी यता जाँदैछौ भने त भनिराखेको छौ, तर तिमी बाटो तयारी गर्दैछौ यता जाने। तिनीहरू के भन्छ, तिनीहरू सेपरेट हुने बित्तिकै तिनीहरू कहिले पनि मिल्दैन, इन्सेपरेबल। तिनीहरू सेपरेट हुने बित्तिकै सकियो, एकअर्काबाट सेपरेट। त्यो हो संसारको पनि के हो त, संसारमा हामी सफल हुनलाई यो चाहिन्छ भने अब त्यही एक्ज्याक्टली त्यही कुरा हो। यदि हामी येशू ख्रीष्ट हौँ, ख्रीष्टलाई पछि गर्छौँ, येशू ख्रीष्टका चेला हुन्छौँ, येशू ख्रीष्ट हामीले चाहिँ के गर्नु छ भने We need to follow every single footstep of Jesus Christ. हामीले प्रत्येक आफ्ना के छ त, हामीले यदि येशू ख्रीष्टलाई पछि गर्नको लागि हामीले प्रत्येक येशू ख्रीष्टका फुट स्टेपलाई हामीले पछि गर्नु। We need to change our worldly thought into the thought of Jesus Christ. जबसम्म हामी चाहिँ के त, अब जबसम्म हामी एउटा क्रिस्चियन हुनको लागि जबसम्म हामी के गर्दैनौँ, अब आफ्नो जीवनलाई आत्मसमर्पण गर्दैनौँ, हाम्रा सोचहरूलाई हामी पूर्व जाँदै थिए, हामी ठ्याक्कै पश्चिम जाँदैनौँ। येशू ख्रीष्टको जीवन हामी संसारमा हिँड्दै थिए, अब अर्को संसारमा परभु हामी जबसम्म गर्दैनौँ, जबसम्म समर्पण गर्दैनौँ, we cannot be a Christian, a good Christian. हामी चाहिँ एउटा असल क्रिस्चियन हुन सक्दैनौँ। यदि हामी असल क्रिस्चियन हुन सक्दैनौँ, असल क्रिस्चियन हामी भएनौँ भनेपछि हामीले यो संसारका जति पनि हाम्रा संसारका अभिलाषा छन्, संसारका जति पनि हाम्रा भगवानहरू छन्, हाम्रा आशाहरू छन्, हाम्रा भगवान भनेको संसारका भगवान भनेको आशाहरू, जति पनि संसारमा भगवान बनेका छन् ती बनेका मान्छेका आशाहरू हुन्। कसैले फलाना देश जाने आशा गरे, कसैले फलानु गरे, कसैले छोरा बनाउने आशा गरे, कसैले छोरी बनाउने आशा, त्यही अनुसारका भगवान बनेका हुन्, उनीहरूका आशा हुन्। त्यसरी नै हाम्रा संसारका आशा रूपी भगवानबाट हामी चाहिँ कहिल्यै पनि छुट्दैनौँ। यदि आशा रूपी भगवानको अधीनतामा हामी हुन्छौँ, हाम्रा आशाको अधीनतामा हुन्छौँ भने चाहिँ हामी शैतानकै पन्जामा हुन्छौँ। उसको लागि घरको मुर्गी दाल बराबर, उसले जहिले पनि हामीलाई के गर्न सक्छ, घाँटी समातेर रेट्न सक्छ। है, आज त्यसैले हेर यहाँनिर एउटै कुरो छ कि हामी क्रिस्चियनहरूले जबसम्म आत्मसमर्पण गर्दैनौँ, म चाहिँ परभू भू परको परदेशको मान्छे हुँ, म परभू, म यो भूमिभन्दा परको कुरालाई विश्वास गर्ने मान्छे हुँ, यो आँखाले देखिने कुराभन्दा परको मलाई विश्वास गर्ने मान्छे हुँ, म यो भू परको एउटा यहाँ चाहिँ एउटा राजदूत, म यो देशमा त छु, म एउटा राजदूत छु, यो देशको खबर लैजानको लागि आज म चाहिँ भने यो देशमा म चाहिँ के भन्छ एउटा स्वर्गीय एउटा चाहिँ राजदूत हुँ भनेर जबसम्म मैले चाहिँ ग्रहण गर्दैनौँ तबसम्म म एउटा क्रिस्चियन हुँदैन। त्यसैले यो संसारमा येशू ख्रीष्ट भनेको के हुनुहुन्छ? आज परमेश्वर र मानिसको बिचमा एउटा पोन्टोन ब्रिज हुनुहुन्छ र आज येशू ख्रीष्टको ठाउँमा आज हामीहरू छौँ र हामी आज के गर्दैछौँ त, संसार र परमेश्वरको बिचमा एउटा पुल। ल, हामी चाहिँ दुईटा वचनलाई पढेर हामी अब क्लोज गर्छौँ। यूहन्ना 3:16। यूहन्ना 3:16 पढ।
किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
के भन्नुभयो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई उहाँले यो संसारका लागि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर अनन्त जीवन पाओस्। यही वचनलाई हामी पाउँछौँ पहिलो यूहन्ना 3:16। ठ्याक्क जसरी यूहन्ना 3:16 यो वचन लेखिएको छ भनेपछि पहिलो यूहन्ना 3:16 छ। अब जसरी परमेश्वरले संसारलाई के गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो भने आज तिमीहरू पनि के त आज के भनेको छ त्यो वचनमा भने अब तिमीहरू पनि जसरी येशू ख्रीष्ट संसारको लागि दिनुभयो, आज जो क्रिस्चियन हो उसलाई पनि के गर्नुहुन्छ संसारको लागि। हामी पनि आज त्यही सेम वचन चाहिँ के छ त पहिलो यूहन्ना 3:16 पढेर हामी क्लोज गर्छौँ। प्रिय मित्र हो, क्रिस्चियन भनेको के हो त भनेपछि आज हेर कि ऊ चाहिँ एउटा क्रिस्चियन ख्रीष्टकै प्रतिरूप हो। कि आज परमेश्वरले जसरी पहिला ख्रीष्टलाई दिनु चाहनुभयो भने आज ख्रीष्टद्वारा चाहिँ के भन्छ उहाँ चाहिँ जब के भन्नुभयो त जब बौरी उठेपछि फर्स्ट बिगटन सन भएको हुनुभएको थियो उहाँ त के त्यसपछि के भन्नु उहाँ के भन्नुहुन्छ बौरी उठ्नेमा जेठो छोरा है। पढ 3:16, पहिलो यूहन्ना 3:16।
उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्नो प्राणहरू अर्पण गर्नुपर्छ।
हो, अब हामीले के गर्नुपर्छ त अब जसरी उहाँले आफ्नो प्राणलाई अर्पण गर्यो त्यसरी नै हामीले पनि आज प्राणलाई अर्पण गर्नुपर्छ। भनेपछि आज यो हो क्रिस्चियनको यो बाटो है। ल हामी चाहिँ के त अब के हो त क्रिस्चियन भनेका हामी चाहिँ एउटा परमेश्वरले परमेश्वरको लागि चुनिएका एउटा के हो त योद्धा, एउटा राजदूत, जो दोस्रो कोरिन्थी 5:5मा गएर भन्नुभएको छ, 20तिर भन्नुभएको छ कि हामी स्वर्गका राजदूत हौँ, ख्रीष्टका राजदूत है। हुन्छ ल, जय मसीह।